दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। के नेपालका यी शर्त मान्य होला ओलीका लागि? एमाले कार्यदल बैठक बस्दै आज सहमति हुन सक्ने नेम्बाङको दाबी। कार्यदल बैठक अघि विष्णु पौडेल र भीम रावल छलफलमा। ओलीले हस्ताक्षर फिर्ता भनिरहे माधव नेपालले मानेन।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। के नेपालका यी शर्त मान्य होलान् ओलीका लागि? कार्यदलले पार्टी एकता स्थापित गर्ने तीव्र अड्कलबाजी भइरहेका बेला नेकपा एमाले विवाद झन पेचिलो बन्दै गएको छ। एकता प्रयासरूप बिहिबार हुने बिउतिएको कार्यदलको चौथो बैठक सहमतिमा पुगेर अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच पुनः वार्ताको माहौल बनाउने नेताहरूले दावी गरेका छन्। तर नेपालले अघि सारेका शर्त ओलीका लागि स्वीकार्य नहुने संकेत देखिएको छ। बुधबार नक्साल स्थित होटल मेरियटमा भएको राति 2.5 घण्टासम्म वार्तामा ओली विरुद्ध विद्रोह जारी राखेका नेपालले ओलीले तत्काल पार्टी अध्यक्ष वा प्रधानमन्त्री पद त्याग गर्नुपर्ने शर्त अघि सारेका थिए। उनले संसद पुनर्स्थापना भएको खण्डमा ओली पुनः प्रधानमन्त्रीको उम्मेदवारी बन्न नहुने शर्त पनि तेर्स्याएका थिए। तर आफूसँग नेपाल बिना शर्त एकता गरोस् भन्ने चाहेका ओलीले नेपालको प्रस्ताव ठाडै अस्वीकार गरेका थिए। आफ्ना शर्त ओलीले ठाडै अस्वीकार गरेपछि नेपाल वार्ता स्थलबाट चुपचाप उठेका थिए। वार्तामा सहभागी ओली निकट एक सदस्यका अनुसार ओलीले नेपाललाई भनेका थिए, तपाईको चाहना अनुसार मैले अधिकतम लचकता अपनाएको छु, अब केही गर्ने स्थिति छैन, तपाई निशर्त मलाई सहयोग गर्नुहोस्, हामीले यो विवादलाई लम्बाइ राख्नु उचित हुन्न, पार्टी एकता मेरो पनि चाहना हो, तपाईले जस्तै पार्टी टुक्र्याउँदै हिँड्न खोजेको छैन। आफ्ना शर्त ओलीले ठाडै अस्वीकार गरेपछि निराश देखिएका नेपालले बाहिर सञ्चारकर्मीहरूसँग पनि कुनै प्रतिक्रिया दिएनन्। एकता कार्यदलका सदस्यहरूको लामो सक्रियतापछि बुधबार ओली र नेपालबीच वार्ता भएको हो। त्यसअघि सोही होटलमा ओली, ईश्वर पोखरेल, विष्णु पौडेलका साथमा र नेपाल भीम रावल र सुरेन्द्र पाण्डेका साथमा वार्तामा बसेका थिए। अब पार्टी एकता ओलीको पदसँग जोडिन पुगेको छ। ओली र नेपालबीच कुरा नमिलेपछि उनीहरूसँगै अरू नेताहरू पनि निराश भएर फर्किएका थिए। नेपालका तर्फबाट वार्तामा भाग लिएका नेता भीम रावलले वार्ता सकारात्मक रहेको संक्षिप्त प्रतिक्रिया दिएका थिए। नेता सुरेन्द्र पाण्डेले पनि सोही जवाफ दिए। उनले भने, बुधबारको वार्ता सकारात्मक भएको छ। बिहिबार पहिले कार्यदलको बैठक बस्छ, त्यसपछि पुनः अध्यक्ष र वरिष्ठ नेता नेपाललाई वार्ताको वातावरण बनाइनेछ। ओलीले यसअघि विवाद चुलिएको बेला गठन गरेको दशौं महाधिवेशन आयोजक कमिटिलाई भङ्ग गरी माओवादी केन्द्र पृष्ठभूमिका नेताहरूसहितको कमिटिलाई केन्द्रीय कमिटी घोषणा गरेका छन्। त्यसपछि ओलीले उक्त कमिटिको बैठक बोलाएपछि नेपाल झनै असन्तुष्ट भएका थिए। ओलीले डाकेका पछिल्ला दुईवटा बैठकहरूले पनि विभिन्न निर्णयहरू गरेका छन्। यी बैठकहरू र यिनका निर्णयहरू अवैध भएकाले अस्वीकार गर्ने नेपाल पक्षको अडान छ। नेपालले यी बैठकहरू नराख्न ओलीसँग टेलिफोन वार्तामा आग्रह गरेका थिए। ओलीले नेपाल पक्षको उपस्थिति बिना बैठकहरू बोलाए। यही असार 19 गतेको बैठकबाट नेपाल पक्षलाई विपक्षी नेपाली कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन गरेको हस्ताक्षर फिर्ता लिन 2 दिने अल्टिमेटम समेत दिएका थिए। तर ओलीको निर्देशन अनुसार नेपाल पक्षले हस्ताक्षर फिर्ता लिएन। उनले अदालतलाई प्रभाव पार्ने गरी हस्ताक्षर फिर्ता नलिने अडान लिएको छ। त्यसैले कार्यदलका सदस्यहरू अदालतको जे निर्णय आउँछ त्यसैलाई पार्टी एक ढिक्का भएर स्वीकार गर्ने भन्ने शब्दावली एकता सहमति पत्रमा उल्लेख गर्ने सहमति गरिसकेको बुझिन्छ। अब ओलीले तत्काल कम्तीमा एक पद छोडे पार्टी एकता हुने कार्यदलका खास गरी नेपाल पक्षका सदस्यहरूको बुझाइ छ। पार्टीभित्र र बाहिरको विवाद थेग्न नसकेपछि ओलीले दोस्रो पटक विघटन गरेको संसद पुनर्स्थापनाका लागि परेका मुद्दामाथि सुनाइ अन्तिम चरणमा पुगेको छ। सम्भवतः यही असार 28 गते सर्वोच्च अदालतबाट यसको छिनोफानो हुनेछ। त्यतिन्जेल पार्टी एकता कुनै हालतमा गर्नुपर्ने मनस्थितिका साथ कार्यदलका सदस्यहरू दौडधुप गरिरहेका छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, एमाले कार्यदल बैठक बस्दै आज सहमति हुन सक्ने नेम्बाङको दावी। नेकपा एमाले कार्यदलको बैठक आज पनि बस्दैछ। बुधबार साँझ अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच सहमति हुन नसकेपछि कार्यदलले छलफललाई निरन्तरता दिने भएको छ। कार्यदलका ओली पक्षीय संयोजक सुभाष नेम्बाङले बिहिबार 11:30 बजे सिंहदरबार स्थित अर्थ मन्त्रालयमा कार्यदलको बैठक बस्ने बताएका छन्।
उनले बुधबार साँझ ओली र नेपालबीच पार्टी एकताबारे कुरा नमिलेको भनेर हल्ला फिजाए पनि कार्यदलमा आज सहमति हुन सक्ने बताएका छन्। सहमति जुटाउने प्रयासको स्पिड ननागेको भन्दै हल्लाको कुनै अर्थ नरहेको नेम्बाङको भनाइ छ। हल्लाको अर्थ छैन, आज सहमति हुन सक्छ। हिजो नेता बीचको कुरा नमिलेको भनेर हल्ला फिजाए पनि त्यसको कुनै अर्थ छैन। हाम्रो सहमति जुटाउने प्रयासको स्पिड घटेको छैन, उनले भने। मेरियट होटल वार्तामा ओलीले नेपाललाई निशर्त सहयोगका लागि आग्रह गरेका थिए। नेता नेपाल भने सांगठनिक रूपमै शक्ति बाँडफाँड गरेर जानुपर्ने पक्षमा उभिएका थिए। उनले आउँदो महाधिवेशन र निर्वाचनलाई समेत ध्यान दिएर शक्ति बाँडफाँडको कुरा गर्दा ओली सकारात्मक नभएको बुझिएको छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, कार्यदल बैठक अघि विष्णु पौडेल र भीम रावल छलफलमा। नेकपा एमालेका नेताद्वय विष्णु प्रसाद पौडेल र भीम रावल छलफलमा जुटेका छन्। आज बिहिबार 9 बजेदेखि सिंहदरबारको अर्थ मन्त्रालयमा उनीहरूबीच भेटवार्ता जारी रहेको स्रोतले जानकारी दिएको छ। एमाले कार्यदलको बैठक अघि नेताद्वय छलफलमा जुटेका हुन्। कार्यदलको बैठक 11 बजे बसेको छ। एमालेको विवाद समाधान गर्न दोस्रो तहका नेताहरू सक्रिय बनेका हुन्। यसअघि बुधबार राति अध्यक्ष केपी शर्मा ओली र नेता माधव कुमार नेपालबीच वार्ता भएको थियो। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, ओलीले हस्ताक्षर फिर्ता भनिरहे माधव नेपालले मानेनन्। दोस्रो तहका नेताहरूबीच लगातार अनौपचारिक वार्ता र कार्यदल बिउताएर 3 दिन छलफलपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच बुधबार साँझ भेटवार्ता भएको छ। तर दुवै नेता आफ्नो अडानमा रहेका कारण कुनै सहमति हुन नसकेको स्रोतले बताएको छ। मेरियट होटलमा भएको भेटमा प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले आफूलाई निशर्त सहयोग खोजेपछि नेता नेपाल सहमत नभएका हुन्। जबकि अनौपचारिक वार्ता र कार्यदलमा भएको छलफलमा ओली पक्षका नेताहरूले दुई नेताबीच भेट भएपछि जे गरेर भए पनि सहमति गर्छौं भनेका थिए। 18 असारमा केन्द्रीय कमिटिको बैठक राखेर सोमबार साँझसम्म सर्वोच्च अदालतमा विचाराधीन मुद्दाबाट हस्ताक्षर फिर्ता लिन निर्देशन दिएका ओलीले भोलिपल्ट अर्को घोषणा गरे। फैसला आउँदासम्म हस्ताक्षर कायमै राखे एमाले रहन्नन्। तर भोलिपल्टै सुभाष नेमाङ, विष्णु पौडेल र शङ्कर पोखरेल नेता नेपालको निवासमा पुगेर संयुक्त वक्तव्य जारी गर्ने प्रस्ताव राखे। वरिष्ठ नेता नेपाल त्यसमा सहमत भए र कार्यदल मार्फत संयुक्त वक्तव्यको मसौदा ल्याउन आग्रह गरे। तर ओली पक्षका नेताहरूले कार्यदल निष्क्रिय रहेकाले त्यो बिउताउनु पनि दुई नेता भेट्नुपर्ने बताए। त्यसमा सहमति नजुटेपछि एमाले अध्यक्ष ओली कार्यदल बिउताउन सफल भए। लगातार तेस्रो दिन बुधबार सिंहदरबारमा बसेको कार्यदलको बैठकपछि सचिव गोकर्ण विष्टका अनुसार सर्वोच्च अदालतको फैसला अनुसार 2 जेठ 275 मा फर्किँदा पार्टी र जनवर्गीय संगठनहरूलाई पूर्ववत अवस्थामा फर्काउन लगभग सहमति भएको थियो। पार्टी केन्द्रीय कमिटिको संख्या, एमालेमा रहेको पूर्व माओवादी नेताहरूको व्यवस्थापन र अदालतको मुद्दा धेरै नजिक पुगेको छ। कार्यदलका अर्का एक सदस्यले बताएअनुसार ओली पक्षका नेताहरूले अध्यक्ष ओली र वरिष्ठ नेता नेपालबीच भेट भएपछि विवादित विषयहरू मिल्ने दावी गरेका थिए। उनीहरूले पावर सेयरिङ लगायतका विषयमा सहमति जुट्न सक्ने सन्देश ओली पक्षका नेताहरूले नेता नेपालसम्म पुर्याएका थिए। अध्यक्ष ओली र वरिष्ठ नेता नेपालबीच बुधबार टेलिफोन संवाद समेत भएपछि मेरियट भेट भयो। तर भेटका क्रममा अध्यक्ष ओलीले सहमतिका लागि न कुनै प्रस्ताव राखे न कार्यदलमा नमिलेका विषयमा छलफल नै गर्न चाहे। उनले हस्ताक्षर फिर्ता लिन आग्रह मात्र गरेको नेता नेपाल निकट स्रोतले बतायो। उहाँले निशर्त सहयोग गर्नुपर्छ जस्तो कुरा गर्नुभयो। हामीले उठाउँदै आएका मुद्दाहरूमा सहमतिको कुरै गर्नु भएन। त्यसो भएपछि माधव नेपालले पनि मान्नु भएन, नेपाल निकट स्रोतले जानकारी दियो। कार्यदलका एक सदस्यले पनि ओली पक्षका नेताहरूले दुई नेता भेटेपछि सहमति हुन्छ भनेको, तर मेरियटको भेटमा त्यसरी छलफल नै नभएको बताएका छन्। हामीले 2 जेठ सर्वोच्चको मुद्दामा केन्द्रित भएर कुरा उठाएका थियौं र सहमति नजिक पनि पुगेका थियौं, ती सदस्य भन्छन्। उहाँहरूले दुई नेता भेटौं, जे गरेर भए पनि सहमति हुन्छ भन्नुभएको थियो। भेट पनि भयो, तर सहमति जुटेन। यद्यपि सहमतिको प्रयास जारी रहने नेताहरूले बताएका छन्। मेरियट होटलमा उपस्थित कार्यदल सदस्य सुरेन्द्र पाण्डेले भने उहाँहरू सकारात्मक ढंगले कुराकानी गरेर हिँड्नु भएको छ। भोलि कार्यदलको बैठक बसौं र सबै कुरा टुङ्ग्याउँछौं। कार्यदलका अर्का सदस्य भीम रावलले पनि सहमतिको प्रयास जारी रहने बताएका छन्।